माधव नेपाललाई पक्राउ गर्न रौतहट प्रहरीलाई निर्वाचन आयोगको आदेश, देशभर मचियो नयाँ खैला बैला। चिनिया राजदूत याङ्सी यसै हप्ता चीन फर्कदै उच्च पदस्थ व्यक्तिहरूसँग विदाई भेट गर्दै। युक्रेनको यात्रा नगर्न भारतले दियो आफ्ना नागरिकलाई चेतावनी। रुस युक्रेन युद्धले भयानक रूप लिन लागेको गरायो जानकारी। काश्मीरी पत्रकारलाई अमेरिका भ्रमणमा जानबाट भारतले लगायो रोक, अमेरिकाले दियो यस्तो चेतावनी। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र मोदीबीच भेटवार्ता, भारतमै आएर गुटेरेसले दिए यस्तो झड्का। रुसद्वारा युक्रेनसँगको सिमानामा 11वटा परमाणु बम तैनात, देखियो डरलाग्दो संकेत। युक्रेनबाट गाभिएका 4 राज्यमा सैनिक शासन लागू, 4 राज्यका नागरिकलाई धमाधम मुख्य भूमि रुसमा सारिँदै। उत्तर कोरियाले दक्षिण कोरियातिर लक्षित गर्दै सयौं बल्याष्टिक मिशाइल हान्यो, दक्षिणले दियो यस्तो प्रतिक्रिया। र रुसलाई बल्याष्टिक मिशाइल सहित थप ड्रोन सहयोग गर्ने इरानको प्रतिबद्धता, इरानी ड्रोनले युक्रेनमा हमला गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। निर्वाचन आयोगले आफूले सोधेको स्पष्टीकरणको जवाफ नआउँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि कारबाही प्रक्रिया अघि बढाउन प्रहरीलाई निर्देशन दिएको छ। रौतहट क्षेत्र नम्बर 1 मा आयोजित चुनाव केन्द्रित कार्यक्रममा मतदातालाई प्रलोभनमा पार्ने गरी फ्री भिसा र फ्री टिकटमा विदेश पठाइदिने बताएका थिए।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
मतदातालाई प्रलोभनमा पारेको भन्दै बिहिबार निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री नेपाललाई 24 घण्टाभित्र जवाफ पेश गर्ने गरी प्रष्टीकरण सोधेको थियो। तर स्पष्टीकरणको जवाफ नआउँदै बिहिबार नै निर्वाचन आयोगले अध्यक्ष नेपालमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्राचार गरेको हो। श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा सार्वजनिक भएको र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको सो श्रव्य दृश्य सामग्रीका विषयमा आयोगबाट गठित सामाजिक सञ्जाल अनुगमन टोलीबाट अध्ययन तथा परीक्षण गर्दा तपाईको होइन भनी भन्न सकिने कुनै आधार कारण नदेखिएकाले उक्त विषयप्रति आयोगको गम्भीर ध्यानाकर्षण भई यो पत्र लेख्ने कार्य भएको छ। आयोगले नेपाललाई सोधेको स्पष्टीकरणमा उल्लेख रहेको छ। अध्यक्ष नेपालले निर्वाचन सम्मुखमा युवाहरूलाई विदेश पठाउने भनी सार्वजनिक रूपमा प्रलोभन देखाउने काम गरेको आयोगको ठहर रहेको छ। आयोगले नेपाललाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 39 बमोजिम आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन रौतहट प्रहरीलाई अनुरोधसहित पत्र पठाएको हो। नेपालका लागि जनवादी गणतन्त्र चीनकी राजदूत हौ याङ्छी यसै हप्ता चीन फर्कने भएकी छन्। 4 वर्षे कार्यकाल पूरा गरी राजदूत याङ्छी चीन फर्कन लागेकी हुन्। राजदूत याङ्छीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार विदाई भेट गरेकी थिइन्। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा नेपाल र चीनबीच आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राजदूत याङ्छीलाई बढुवा गरी दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियान क्षेत्रको राजदूतको रूपमा पठाउन लागि छ। सन् 2018 डिसेम्बरमा नेपालका लागि चिनिया राजदूतका रूपमा हौ नेपाल आएकी थिइन्। भारतले बुधबार एक एडभाइजरी जारी गर्दै आफ्ना सबै नागरिकहरूलाई युक्रेन यात्रा नगर्न अनुरोध गरेको छ। युक्रेनको सुरक्षा अवस्था थप बिग्रिएको भन्दै भारतले यस्तो एडभाइजरी जारी गरेको हो। युक्रेनमा रहेको भारतीय दूतावासले आफ्नो ट्विटर ह्यान्डलमा भनेको छ, बिग्रिएको सुरक्षा अवस्था र युक्रेनमा हालै बढेको शत्रुतालाई ध्यानमा राख्दै भारतीय नागरिकहरूलाई युक्रेन यात्रा नगर्न सल्लाह दिइन्छ। आफ्ना नागरिकलाई सचेत गर्दै ट्विटरमा अगाडि भनिएको छ, हाल युक्रेनमा रहेका विद्यार्थीहरूसहित भारतीय नागरिकहरूलाई उपलब्ध माध्यमबाट चाँडोभन्दा चाँडो युक्रेन छोड्न सल्लाह दिइन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार 4 युक्रेनी क्षेत्रहरूमा मार्शल ल लागू गरेपछि यो सल्लाह आएको हो। युद्ध चर्किने सम्भावना बढिरहेका बेला खर्सेनबाट मानिसहरू सुरक्षित क्षेत्रतर्फ बढेका प्राप्त विवरणहरूमा जनाइएको छ। काश्मीरी फोटो पत्रकारलाई भारतले न्युयोर्क जानबाट रोकेको विषयमा अमेरिकाले चेतावनी दिएको छ।
अमेरिकाले पुलित्जर पुरस्कार विजेता काश्मीरी फोटो पत्रकार सना इरशाद मट्टुलाई कथित रूपमा न्युयोर्कको यात्रा गर्नबाट रोकिएको रिपोर्टको बारेमा सचेत रहेको बताएको छ। मट्टुले गत मंगलबार आफू पुलित्जर पुरस्कार लिन अमेरिका जाने बताएकी थिइन्, तर उनलाई दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा भारतीय प्रहरीले रोकेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बिहिबार गुजरातको कोभाडियामा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। यो भेट स्ट्याचु अफ युनिटीमा भएको थियो। राष्ट्रसङ्घका महासचिव 3 दिने भारत भ्रमणमा रहेका छन्। उनले मुम्बईको ताज प्यालेस होटलमा 26 देखि 11 को हमलाका पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गरेर आफ्नो यात्रा सुरु गरेका हुन्। यसपछि उनले बुधबार आईआईटी मुम्बईको आईआईटी बम्बेमा India at 75 UN India partnership South South cooperation शीर्षकमा आफ्नो सम्बोधन पनि दिएका थिए। एन्टोनियो गुटेरेसको भारत भ्रमण आज सम्पन्न हुँदैछ, तर मानव अधिकारको विषयमा भने संयुक्त राष्ट्रसङ्घका महासचिवले भारतलाई उसकै देशमा आएर ठूलो झड्का दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुधबार भनेका छन्, भारतभित्र समावेशी प्रणाली र मानव अधिकारप्रति प्रतिबद्धता हुँदा मात्रै मानिसहरूले विश्व मञ्चमा भारतको आवाजलाई गम्भीर रूपमा लिनेछन्। युक्रेनमा रुसको आक्रमण जारी रहेको छ। यो युद्ध झन खतरनाक बन्दै गएको छ। रुसले अहिले युक्रेनमाथि लगातार आक्रमण गरिरहेको छ। आगामी दिनमा रुसले ठूलो आक्रमण गर्न सक्ने बताइएको छ। हालै रुसले आणविक आक्रमणको चेतावनी समेत दिएको तथ्यबाट पनि यो बुझ्न सकिन्छ। रुसले नेटो देशको सिमानामा 11 आणविक बम वर्षक राखेर आफ्नो नियत स्पष्ट गरेको छ। रुसले किन आक्रमण गरिरहेको छ, आगामी दिनमा यो युद्धले कस्तो रूप लिन्छ र विश्व कूटनीतिमा रुसको अडान कस्तो रहनेछ? क्रिमियाको पुलमा भएको विस्फोटपछि रुस निकै आक्रोशित बनेको छ। युक्रेनको नेटो सदस्य बन्ने निरन्तर प्रयासपछि यो ठूलो आक्रमणको कारण भएको हो। लामो युद्धका कारण रुसको अर्थतन्त्रमा पनि क्षति पुगेको छ। त्यसैले रुसले ठूला आक्रमणहरूको साथ युद्धलाई निर्णायक बनाउन सक्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमा गाभेको घोषणा गरिएका युक्रेनका 4वटा क्षेत्रमा सैनिक शासन लागू गरेका छन्। युक्रेनका दोनेत्स्क, लुहान्स्क, जापोरिझिया र खर्सेनमा सैनिक शासन लागू गर्ने सम्बन्धी आदेश जारी गर्दै पुटिनले ती क्षेत्रमा शान्ति बहाल गर्न र रुसी जनताको संरक्षण गर्न कदम चालिएको बताएका छन्। पुटिनले उक्त आदेशसँगै ती क्षेत्रमा रहेका रुसी सैनिकलाई थप अधिकार प्राप्त हुनेछ। ती क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरूलाई सुरक्षित क्षेत्रमा स्थानान्तर गर्ने अधिकार पनि सैनिकहरूलाई दिइएको छ। साथै राष्ट्रपति पुटिनले गाभिएका क्षेत्रका स्थानीय अधिकारीहरूसँग समन्वय गरी काम गर्न रुसी प्रधानमन्त्री मिखाइल मिशुस्तिनको नेतृत्वमा समन्वय समिति पनि बनाएका छन्। पुटिनले जारी गरेको आदेशमा युक्रेनसँग सीमा जोडिएका क्राइमिया लगायत 8वटा क्षेत्रमा विशेष आर्थिक कार्यक्रम सञ्चालन गर्न पनि आदेश दिएको छ। खर्सेन लगायत क्षेत्रबाट पछिल्ला दिनमा सर्वसाधारणहरू रुसतर्फ पलायन हुने क्रम बढेको छ। युक्रेनी सेनाले प्रतिआक्रमण तीव्र बनाएपछि रुसी सेनाले त्यहाँ रहेका सर्वसाधारणलाई रुसतर्फ स्थानान्तर गरिरहेको छ। उत्तर कोरियाले मंगलबार राति दक्षिण कोरियातर्फ लक्षित गर्दै सयौं क्षेप्यास्त्र प्रहार गरेको थियो। दक्षिण कोरियाले वार्षिक सैन्य अभ्यास सुरु गरेकै दिन उत्तर कोरियाले सयौं क्षेप्यास्त्र प्रहार गरेको हो। दक्षिण कोरियाली सेनाका प्रमुखले उत्तरले पश्चिम किनारमा 100 तथा पूर्वी किनारमा 150वटा मिसाइल प्रहार गरेको बताएका छन्। उत्तरले प्रहार गरेका मिसाइल समुद्री जलसीमा नजिकै खसे पनि दक्षिण कोरियाली जलक्षेत्रमा नखसेको सेना प्रमुखले बताएका छन्। सन् 2018 पछि उत्तरले यसरी लगातार प्रहार गरेको पहिलो घटना भएको जनाइएको छ। उत्तर कोरियाली सेनाका प्रवक्ताले दक्षिण कोरियाले पूर्वी किनारमा गरेको सैन्य अभ्यासका लागि गम्भीर चेतावनी स्वरूप प्रहार गरिएको बताएका छन्। रुसलाई क्षेप्यास्त्र सहित थप ड्रोनहरू आपूर्ति गर्न इरान सहमत भएको छ। इरानले सर्फेस टु सर्फेस मिसाइलसँगै थप ड्रोनहरू रुसलाई उपलब्ध गराउने प्रतिबद्धता गरेको वरिष्ठ इरानी अधिकारी तथा कूटनीतिज्ञहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। यस कदमले अमेरिका र पश्चिमा शक्तिहरूलाई क्रुद्ध बनाउन सक्ने बताइएको छ। अक्टोबर 6 मा इरानका प्रथम उपराष्ट्रपति मोहम्मद मोखबर इरानको शक्तिशाली रिभोल्युसनरी गार्डका दुईजना वरिष्ठ अधिकारी र सुप्रिम नेसनल सेक्युरिटी काउन्सिलका एक अधिकारीले हतियार डेलिभरीको विषयमा वार्ता गर्न मस्को भ्रमण गर्दा एउटा सम्झौता भएको थियो। रुसीहरूले थप ड्रोन र विशेष गरी फतिह र जल्फाघर मिसाइल परिवारका सुधारिएको अचुक बल्यास्टिक मिसाइलहरू माग गरेको एक इरानी कूटनीतिज्ञले बताएका छन्। एकजना पश्चिमी अधिकारीले इरान र रुसबीच जेल्फाघर लगायत छोटो दूरीका बल्यास्टिक मिसाइल उपलब्ध गराउने सम्झौता भएको पुष्टि गरेको रोइटर्सले उल्लेख गरेको छ। रुसले हालैका दिनहरूमा युक्रेनमाथि इरानमा निर्मित ड्रोनहरूको प्रयोग गरी आक्रमण गरेको खबरहरू सार्वजनिक भएका छन्।